नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा राइट सेयर निष्कासनको अन्तिम चरणमा रहेका 10वटा कम्पनीहरू मध्येमा चाहिँ एकदमै चाँडो चाहिँ स्वीकृति पाउने 3वटा कम्पनीहरू जसको चाहिँ हामीले राइट सेयर खान सक्छौँ, एकदम लो प्राइसमा हामीले चाहिँ पाएको बेलामा चाहिँ बाई गर्न सक्यौँ अर्थात् एकुमुलेट गर्न सक्यौँ भने हामीले चाहिँ राइट सेयर 100% राइट सेयर पनि खान सक्छौँ र एकदमै हामीले चाहिँ क्यापिटल गेन पनि यहाँबाट चाहिँ प्राप्त गर्न सक्छौँ है। अब राइट सेयरको अन्तिम चरणमा रहेका 3वटा कम्पनीहरू सम्भवतः यो फागुनभित्र अर्थात् चैतको दोस्रो हप्तासम्म चाहिँ स्वीकृति पाउने तयारीमा रहेका 3वटा कम्पनीहरू कुन कुन हुन्, यी कम्पनीहरूले कति प्रतिशत राइट सेयर निष्कासन गरिरहेका छन्, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब राइट सेयरको अन्तिम चरणमा रहेको सम्भवतः फागुन या चैतको चाहिँ पहिलो हप्ता एप्रुभ हुने कम्पनी छ राइट सेयरको लागि चाहिँ छ्यादी हाइड्रो पावर लिमिटेड है। यो चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी हो। यसले चाहिँ 1:1 तपाईँसँग जति किता सेयर छ त्यति किता तपाईँले चाहिँ अप्लाई गर्न पाउने हो है। 1:1 को रेसियोमा अर्थात् 100% यो कम्पनीले चाहिँ स्यादी हाइड्रो पावर कम्पनीले चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। अब तपाईँले यहीँ हेर्न सक्नुहुन्छ, प्रोसेस स्टाटसमा हेर्नुहुन्छ, यहाँ तपाईँले डकुमेन्ट यसले पुर्याएको पनि छ होइन, अनि सेबलले चाहिँ डकुमेन्ट मागेको पनि छ, यहाँ सबै कुराहरू यहाँ राखिदिएकै छ है। अब सम्भवतः यो कम्पनी यो फागुनभित्रै यो कम्पनी चाहिँ राइट सेयरको लागि एप्रुभ हुनेवाला छ होइन। अब यो कम्पनीले अहिले यहाँ हेर्ने हो भने जोस योले चाहिँ 38 करोड 69 लाख 77,500 मूल्य बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले अब यो कम्पनीले चाहिँ 38,69,775 किता यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। अब यो कम्पनीले चाहिँ सम्भवतः एकदम चाँडै चाहिँ राइट सेयरको लागि स्वीकृति पाउनेवाला छ होइन। अब यसको इस्यु म्यानेजर अर्थात् बिक्री प्रबन्धकको रूपमा हेर्ने हो भने बैंक अफ काठमाडौँ क्यापिटल लिमिटेडलाई चाहिँ नियुक्त गरेको छ। यो कम्पनीको राइट सेयरदेखि निष्कासनदेखि लिएर बाँडफाँड यी यावत कामहरू चाहिँ यो कम्पनीले चाहिँ इस्यु म्यानेजर अर्थात् बैंक अफ काठमाडौँ क्यापिटल लिमिटेडले नै गर्नेछ। अब यो कम्पनीले चाहिँ धितोपत्र बोर्डमा राइट सेयर निष्कासनलाई कहिले आवेदन दिएको थियो भन्ने सम्बन्धमा कुरा गर्ने 2080 साल 2 महिना 22 गते यो कम्पनीले चाहिँ धितोपत्र बोर्डमा चाहिँ आवेदन दिएको थियो है। अब यो कम्पनीको अहिलेको बजार मूल्य हेर्ने हो भने 530 रुपियाँ चाहिँ यसको अहिलेको बजार मूल्य छ। अब आज मात्रै यसको भोल्युम हेर्ने हो भने 0.38%ले चाहिँ भोल्युममा चाहिँ गिरावट आएको छ। अब यसको अहिलेको पेड अप क्यापिटल हेर्ने हो भने 38,69,77,500 चाहिँ अहिलेको यसको चाहिँ यो पेड अप क्यापिटल छ होइन। अब 52 हप्ता अर्थात् एक वर्षको हाई र लो कुरा गर्ने हो भने एक वर्षमा हाई भनेको 575सम्म पनि पुगेको थियो कम्पनी भने चाहिँ लोमा चाहिँ 282मा पनि कारोबार भइरहेको कम्पनी हो यो होइन। अब यसको इपिएस अहिले हेर्ने हो भने क्वार्टर टूको रिपोर्ट अनुसारको यसको इपिएस हेर्ने हो भने यसले चाहिँ एकदम माइनसमा छ। इपिएस माइनस 9 रुपियाँ 53 पैसा चाहिँ यसको इपिएस माइनसमा छ होइन। पी हेर्ने हो भने माइनस 30 छ यसको। Price to book value ratio 8 गुणाले महँगो देखिन्छ। अब रिटर्न अन इक्विटी चाहिँ 0%, यसको डिभिडेन्ड दिन सक्ने क्षमता चाहिँ छैन होइन। बुक भ्यालु हेर्ने हो भने 59 रुपियाँ 50 पैसा मात्रै छ। एक्चुअल प्राइस भने यो बुक भ्यालु नै हो है। अब स्टक सेन्टिमेन्ट हेर्ने यो कम्पनी चाहिँ अहिले चाहिँ न्युट्रल सेन्टिमेन्टमा छ। अब फाइनेन्सियल इन्डिकेटर यसको हेर्ने हो भने अब पेड अप क्यापिटलमा कुनै परिवर्तन छैन। अब यसको रिजर्भ चाहिँ माइनसमा छ होइन। यसले ऋण चाहिँ घटाएको छ, यो ठिकै छ, ऋण घटाउनु राम्रो नै हो यसको होइन। अब रेभेन्यू हेर्ने, रेभेन्यू चाहिँ यसले बढाएको छ, यसले चाहिँ 71.13%ले रेभेन्यू पनि बढाएको छ। अब ग्रस प्रफिट चाहिँ यसको माइनसमा छ। अपरेटिङ प्रफिट पनि गिरावटै आएको छ, 7.5%को गिरावट छ। अब नेट प्रफिट माइनसमा छ यसको होइन। इपिएस पनि यसको माइनसमै छ होइन। बुक भ्यालु हेर्ने हो, बुक भ्यालु पनि यसको चाहिँ 34.97%ले यो पनि घटेकै छ। गत वर्षको सेकेन्ड क्वार्टरमा चाहिँ 91.49 मात्रै थियो भने अहिले चाहिँ 59.50 मात्रै यसको बुक भ्यालु छ। रिटर्न अन इक्विटी हेर्ने भने यो पनि यसको चाहिँ माइनसमै छ होइन। अब डिभिडेन्ड हेर्ने भने कम्पनीले जम्मा 2 वर्ष मात्रै यसले डिभिडेन्ड दिएको छ, 75 र 76 सालमा मात्रै डिभिडेन्ड दिएको छ। 75मा पनि यसले 5.26% चाहिँ डिभिडेन्ड दिएको थियो भने अब 76मा पनि यसले 5.26% चाहिँ डिभिडेन्ड दिएको थियो होइन। अब अहिले 76देखि अहिलेसम्म यो कम्पनीले कुनै डिभिडेन्ड चाहिँ दिएको छैन। अब यो कम्पनी राइट सेयरको चाहिँ अन्तिम चरणमा छ, सम्भवतः यसले एकदमै चाँडै चाहिँ राइट सेयर निष्कासन को लागि चाहिँ धितोपत्र बोर्डबाट अनुमति पाउनेछ है। अब त्यसै गरेर राइट सेयर निष्कासनको अन्तिम चरणमा रहेको कम्पनी सम्भवतः एकदमै चाँडो चाहिँ यसले राइट सेयर निष्कासनको लागि अनुमति पाउने कम्पनी छ वरुण हाइड्रो पावर कम्पनी लिमिटेड। अब यो पनि हाइड्रो पावर सेक्टरकै कम्पनी हो। यसले पनि 1:1कै रेसियोमा अर्थात् 100% यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। अब यहाँ पनि प्रोसेसिङ स्टाटसमा हेर्न सकिन्छ, यसले चाहिँ धितोपत्र बोर्डलाई लेटर पनि पठाएको छ होइन। धितोपत्र बोर्डले लेटर पनि मागेको पनि छ। यहाँ सबै कुराहरू चाहिँ यिनीहरूको त लेनदेन भइरहेको छ यहाँ डकुमेन्ट सम्बन्धी होइन। यो धितोपत्र बोर्डले यो कम्पनीको चाहिँ यी कम्पनीहरूको चाहिँ डकुमेन्टहरू हेरेको छ। अब यी कम्पनीहरूले चाहिँ सबै कुरा डकुमेन्टमा पुग्यो खण्डमा यो कम्पनीहरूले चाहिँ एकदमै चाँडै चाहिँ राइट सेयर निष्कासन गर्नेवाला छन्। अब वरुणले पनि 1:1 कै रेसियोमा 100% चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। अब यो वरुणले चाहिँ 53,58,15,000 मूल्य बराबरको चाहिँ यो कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले हामी 100 रुपियाँमा नै भर्न पाउने हो। 53,58,150 किता चाहिँ यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। अब यसको इस्यु म्यानेजर रूपमा हेर्ने भने आरबी मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई नियुक्त गरेको छ। यो कम्पनीको राइट सेयर निष्कासनदेखि यावत कामहरू चाहिँ इस्यु म्यानेजर अर्थात् आरबिबी मर्चेन्ट ब्याङ्किङले नै गर्नेछ। यो कम्पनीले चाहिँ राइट सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा 2080 साल 5 महिना 22 गते चाहिँ आवेदन दिएको थियो है। सोही अनुसार यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। अब यसको अहिलेको बजार मूल्य हेर्ने भने 491 चाहिँ यसको अहिलेको चाहिँ बजार मूल्य छ। आज मात्र यसको भोल्युम हेर्ने भने 1.05%ले चाहिँ भोल्युममा गिरावट आएको छ। अब यसको पेड अप क्यापिटल हेर्ने भने अहिले चाहिँ 53,58,15,000 चाहिँ यसको अहिलेको चाहिँ यो पेड अप क्यापिटल छ होइन। 52 हप्ताको हाई हेर्ने भने 506सम्म कारोबार भएको छ हाइमा भनेपछि लोमा चाहिँ 215सम्म पनि कारोबार भइरहेको कम्पनी हो। अब यसको क्वार्टर टूको रिपोर्ट अनुसार इपिएस हेर्ने, इपिएस एकदमै राम्रो छ। यसले चाहिँ 10 रुपियाँ 7 पैसा इपिएस रिटर्न दिइरहेको छ यसले होइन। पी चाहिँ यसको 40 छ, प्राइस टु बुक भ्यालु 4 गुणा मात्रै महँगो छ। रिटर्न अन इक्विटी चाहिँ 10.97% चाहिँ यसको रिटर्न अन इक्विटी छ। अब बुक भ्यालु हेर्ने भने 116 रुपियाँ 50 पैसा चाहिँ यसको बुक भ्यालु छ होइन। स्टक सेन्टिमेन्ट हेर्ने भने कम्पनी विकली अर्थात् हप्तावाइज यो कम्पनी अहिले चाहिँ बियरिस सेन्टिमेन्टमा चलिरहेको। अब यसको हामीले फाइनेन्सियल इन्डिकेटरहरू हेर्ने भने यसको पेड अप क्यापिटलमा त कुनै परिवर्तन छैन होइन। रिजर्भमा चाहिँ यसले एकदमै बढाएको छ है, 293%ले चाहिँ रिजर्भ पनि बढाएको छ, यसले ऋण पनि बढाएको छ, बिजनेस एक्सपान्ड गर्नुपर्ने होला होइन। त्यसै गरेर यसको अब गत वर्षको सेकेन्ड क्वार्टरभन्दा त अहिले यो प्लसमै छ। अब अन्य कुराहरू हेर्ने भने अहिले त्यति राम्रो चाहिँ प्रगति गरेको देखिँदैन। अब गत वर्ष सेकेन्ड क्वार्टरभन्दा अहिलेको सेकेन्ड क्वार्टरमा चाहिँ प्रगति गरेकै देखिन्छ यसले है। अब यसको इपिएस रिपोर्टेड हेर्ने, इपिएस पनि यसको बढेकै छ होइन। इपिएस चाहिँ गत वर्षको सेकेन्ड क्वार्टरमा चाहिँ माइनस 13.94 मात्रै थियो भने अहिले चाहिँ 10.07 चाहिँ कायम भएको छ। अब बुक भ्यालु यसको चाहिँ 11.81%ले वृद्धि गरेको छ। रिटर्न इक्विटी चाहिँ पहिलाभन्दा चाहिँ वृद्धि गरेको छ यसले चाहिँ। गत वर्षको सेकेन्ड क्वार्टरमा चाहिँ माइनस 13 थियो भने अहिले चाहिँ माइनस 8, अहिले चाहिँ प्लस 8 चाहिँ कायम भएको छ रिटर्न इक्विटी। अब जो पहिलाको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा हरेक चिजमा चाहिँ यसले चाहिँ प्रगति गरेकै देखिन्छ होइन। प्रोफिट पनि प्रगति गरेकै छ होइन, अपरेटिङ प्रोफिट पनि प्रगति गरेकै छ। पहिला यो सबै कुरा माइनस थियो पनि अहिले यो प्लसमा निकालेको छ यसले होइन। अब यसको डिभिडेन्ड हेर्ने भने यसले पनि 73 सालमा एकचोटि डिभिडेन्ड दिएको थियो, त्यसपछि 76 सालमा मात्र डिभिडेन्ड दियो होइन। त्यसपछि का वर्षहरूमा अहिलेसम्म यो कम्पनीले अहिलेसम्म डिभिडेन्ड चाहिँ दिएको छैन है। अब यो कम्पनी पनि राइट सेयरको अन्तिम चरणमा रहेको कम्पनी हो। यसले सम्भवतः एकदमै चाँडो चाहिँ राइट सेयर निष्कासनको लागि धितोपत्र बोर्डबाट चाहिँ स्वीकृति प्राप्त गर्नेछ यो कम्पनीले। अब त्यसै गरेर अर्को कम्पनी छ राइट सेयरको अन्तिम चरणमा रहेको, सम्भवतः एकदमै चाँडो चाहिँ राइट सेयर निष्कासन गर्ने कम्पनी छ Joshi hydro power company limited है। Joshi hydro power development company limited, यो पनि हाइड्रो पावर सेक्टरकै कम्पनी हो। अब यो कम्पनीले एक किता सेयर बराबर 0.65 को अनुपातमा चाहिँ 65% यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ है। तपाईँसँग 100 किता छ भने 65 कितासम्म तपाईँले चाहिँ अप्लाई गर्न पाउनुहुन्छ। अब यो कम्पनीले पनि राइट सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा 2080 8 महिना 20 गते चाहिँ आवेदन दिएको थियो होइन। सोही अनुसार यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। यो कम्पनीको इस्यु म्यानेजर रूपमा चाहिँ लक्ष्मी क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ भने यो कम्पनीको राइट सेयर निष्कासनदेखि लिएर बाँडफाँड यी यावत कामहरू चाहिँ लक्ष्मी क्यापिटल लिमिटेडले नै गर्नेछ। अब यो कम्पनीले चाहिँ अहिले हेर्ने भने 24,14,10,000 मूल्य बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले यो कम्पनीले चाहिँ निष्कासन गर्ने भनेको 24,14,100 किता चाहिँ यो कम्पनीले राइट सेयर निष्कासन गरिरहेको छ। अब यसको अहिलेको बजार मूल्य हेर्ने भने 420 रुपियाँ यसको अहिलेको बजार मूल्य छ। आज मात्र यसको भोल्युम हेर्ने भने 1.35%ले चाहिँ भोल्युममा वृद्धि आएको छ। अब यसको पेड अप क्यापिटल हेर्ने भने 37 करोड 14 लाख चाहिँ यसको अहिलेको चाहिँ पेड अप क्यापिटल छ। 52 हप्ताको हाई हेर्ने भने 511, लो चाहिँ 269सम्म पनि झरेको कम्पनी हो होइन। अब यसको क्वार्टर टूको रिपोर्ट अनुसारको चाहिँ इपिएस हेर्ने, इपिएस चाहिँ यसले माइनसमा निकालेको छ होइन। पहिलाको चाहिँ माइनस 8 थियो होइन, योभन्दा अलिकति प्रगति गरेको देखिन्छ, तर अहिले चाहिँ अझै माइनसमा छ यसको। पी चाहिँ माइनस 50 यसको छ, प्राइस टु बुक भ्यालु 8 गुणाले महँगो छ, रिटर्न इक्विटी चाहिँ 0%, डिभिडेन्ड दिन सक्ने क्षमता छैन यसको। बुक भ्यालु हेर्ने भने 51 रुपियाँ 34 पैसा चाहिँ यसको बुक भ्यालु रह्यो। अब स्टक सेन्टिमेन्ट हेर्ने भने यो कम्पनी विकली अहिले चाहिँ बियरिस सेन्टिमेन्टमा चलिरहेको छ। अब यो कम्पनीको अहिले फाइनेन्सियल इन्डिकेटरहरू हेर्ने हो भने पेड अप क्यापिटलमा कुनै परिवर्तन छैन, रिजर्भ एन्ड सरप्लस चाहिँ माइनसमै छ यसको होइन। अब त्यसै गरेर ग्रस प्रोफिट चाहिँ बढाएको छ यसले, रेभिन्यू पनि बढाएको छ 39%ले, ग्रस प्रोफिट चाहिँ 60% वृद्धि छ, अपरेटिङ प्रोफिट चाहिँ 47% वृद्धि छ होइन। अब यसको नेट प्रोफिट चाहिँ माइनसमा छ, अब इपिएस पनि यसको माइनसमै छ होइन। पहिला चाहिँ माइनस 4.35 थियो भने अहिले चाहिँ माइनस 4.05 अलिकति थोरै प्रगति गरेको देखिन्छ, तर चाहिँ माइनसमै छ अझै।
अब बुक भ्यालु चाहिँ यसको 20.4% गिरावट छ बुक भ्यालुमा पनि। पहिला चाहिँ 64.50 थियो भने अहिले चाहिँ 51.34 छ भने अझै घटेको छ यसको। अब रिटर्न इक्विटी चाहिँ यो पनि माइनसमै छ। पहिला चाहिँ यसको 6.75 यसको प्रतिशत माइनसमा थियो भने अहिले चाहिँ माइनस 7.9% कायम भएको छ। यसको रिटर्न अन इक्विटी पनि माइनसमै छ होइन। अब डिभिडेन्ड हेर्ने हो भने यो कम्पनीले अहिलेसम्म कुनै डिभिडेन्ड चाहिँ दिएको छैन है यो कम्पनीले। अब यो कम्पनी पनि राइट सेयरको अन्तिम चरणमा छ। सम्भवतः यो कम्पनीले एकदमै चाँडो चाहिँ राइट सेयर निष्कासनको लागि धितोपत्रबाट स्वीकृति प्राप्त गर्नेछ। यी तीनवटा कम्पनीहरू चाहिँ अन्तिम चरणमा छन् है। यी तीनवटा कम्पनीहरूले चाहिँ धितोपत्र बोर्डले यी तीनवटा कम्पनीको डकुमेन्टहरू हेरिरहेको छ होइन। सम्भवतः यी कम्पनीले एकदमै चाँडो चाहिँ राइट सेयर निष्कासन गर्नेछन्। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई तपाईँले अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसन मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।